यहाँनिर आएर उयो यस्तो दियो भने नि।
दिँदैन नि गाउँ, उनीहरूलाई नि टर्चर गर्यो भने।
आज मेरो फुलबारीमा राम्रो है।
है यहाँ
अनौठो फुल र अनौठो सर्प
सर्प गर्दै हुनुहुन्छ यहाँ सर्प यसरी।
नानीहरू करायो भने सर्प
त्यही भएर मेरो घरको
कत्रो रहेछ ल सर्प त, हरियो सर्प है यो चाहिँ। आम्मामामामा, ठ्याक्कै यो टिकट घरको उँभोपट्टि।
गयो लुक्यो।
हँ? छैन लुकेको, यहीँ छ। सट्टै फाड्नु भएछ है।
मै फाडेको होइन।
यो फाड्दै गर्दा कसले फाड्नुभयो?
सानो दिदी र
सानो दिदी है। ए उहाँ हो, म नि थिएँ त, सरी। अनि यो फाड्दै गर्दा ठ्याक्कै एउटा हरियो सर्प भेटियो। तपाईँलाई कतिको डर लागिरहेछ?
मलाई डर लाग्दैन, ऊ टाढा देखेर चाहिँ डर लाग्दैन, नजिक छुयो भने मात्रै डर लाग्छ।
छुयो भने डर लाग्छ। यहाँनिर त्यो त हरियो सर्प त
म डराउनु चाहिँ डराउँछु।
हरियो सर्प अस्ति पनि मलाई छुएको थियो, आज पनि मैले त्यसको अस्ति पनि, फेरि आज मैले छुइदिएँ।
तपाईँले नि हरियो सर्पले छुएको? छुइदिनु भयो?
त विशेष गरी यो हरियो सर्प चाहिँ मैले फर्स्ट टाइम देखेको। तपाईँको घरमा त बाँदर पनि आउँछ, सर्प पनि आउँछ है, अनि अरू के पनि आउँछ?
मेरो घरै यस्तो ठाउँमा छ त, अनि बाँदर, सर्प, वन्य जन्तु जनावर आउने ठाउँमा छ त।
किरा मकुरा सबै भएको ठाउँमा
किरा मकुरा मच्छर पनि आउँछ।
मच्छर नै लाग्छ। भनेपछि यो तपाईँले यो मकै रोप्नु भएको हो कि आफै उमारेको?
यो मकै मैले रोपेको हो, मेरो यही मकै लगेर रोपेको हो। यो मकै रोपेको हो, थुप्रै रोपेको थिएँ, अरूहरू चाहिँ मर्नुभयो, दुईजना मात्रै बाँच्नु भएको थियो, एउटा यहाँ एउटा।
यो मकै
अझै फल्नु पनि हुन्छ होला, I hope so.
पोली खाने हो?
होइन, म यहाँ सजाउने हो।
सजाउने?
मैले सोको लागि मात्रै रोपेको, पोली खानुलाई।
ए, भनेपछि यो दुईवटा मात्रै किन रोप्नुभयो तपाईँले? यो पाखै सबै भस्मेमा यो के भन्छ यसलाई, यो गार्डन सबै रोपेको भए हुन्थ्यो नि।
थुप्रै रोपेको थियो मैले।
हँ?
थुप्रै रोपेको थियो। अरू चाहिँ उम्रिनु त थुप्रै उम्रेको थियो, किराले खायो, किराले खायो, के के भयो। यो एक दुईवटा चाहिँ उम्रियो।
त्यतातिर जाँदैछ?
नाना यतातिर जाँदैछ नि। अब यो म त घाँसमा झम झम हान्नु।
अब कस्तो हरियो हौ।
त्यही भएर म त
तान्नु न यता।
हरियो हो यो, हरियो।
यहाँ काम गर्नुपर्ने।
This is हरियो
घाँस जस्तै छ त नि।
त्यही त नि, म त झन्डै काटेँ नि भाइ।
घाँसै छ,
त्यहाँ अलि त्यहाँबाट ढुङ्गा हान्नु त दिदी।
अनि फेरि किन हानिस् भनेर मैतिर आयो भने।
अब एकछिन, एकछिन, एकछिन।
कता गयो, कता, कता?
त्यही छ,
ऊ अलिक उँभोपट्टि छ, उँभोपट्टि उतापट्टि हान्नु त, ऊ त ठुलो ढुङ्गाको फेदतिर हो त्यता।
ऊ आउँदैछ है यता।
कता गयो?
हो त्यतै छ, आउँदैछ।
मतिर आयो भने भन्नु है।
आउँदैन त्यता।
भए त झ्याम झ्याम अघि मारिदिइसक्यो।
पुच्छर गयो, त्यता माथि नै गयो है।
मेरो घरभित्र नपसोस् है, म मर्छ।
माथि गयो।
मतिर आएर भाइ।
सर्प।
उँभै गयो नि। रिमाजी नमस्कार, सेवारो।
नमस्कार छेचेलो।
आज फेरि तपाईँको घरमा है बारम्बार बाँदर आइरहने, तर आज अर्कै आयो नि,
आज सर्प आयो।
सर्प आयो है। कतिको डराउनु भयो यहाँनिर?
म डराउँदिनँ सर्पसँग।
डराउनुहुन्न। कसरी त्यो सर्प चाहिँ त्यो कसरी त्यो हरियो थियो नि, यो त घाँसमा देख्दा अथवा जङ्गलमा जाँदाखेरि त त्यो घाँस र त्यो सर्प त चिनिँदैन थियो, तर कसरी चिन्नुभयो
चिन्दैन नि त, यहाँ पनि चिन्दैन। यहाँ पनि त्यहाँ नानाले फुलहरू गोड्दै हुनुहुन्थ्यो, च्याप्प नानाको हातमा आएछ। ए घाँस भनेर काट्नु लागेको रहेछ, सर्प पो यस्तो गरेको रहेछ। ए नाना डरायो कि।
है? जस्तै तपाईँको यो सर्प ठ्याक्कै त्यस्तै यो डन्ठी सेम त्यस्तै थियो होइन।
यस्तै कलरको
र हरियो सर्प मैले लाइफमा पहिलोचोटि देखेँ। रिमाजी, तपाईँले पहिला देख्नुभएको थियो कि थिएन?
मैले धेरैचोटि देखेको छु। हरियो भन्छ क्या त्यसलाई, हरियो हरियो घाँसमा बस्ने
हरियो जस यो सर्प कुन प्रजातिको सर्प, के नाम भन्छ थाहा छ तपाईँलाई?
हरियो भन्छ।
हरियो हरियो सर्प भन्छ होइन, ठिकै हो, हरियो सर्प भन्छ।
हरियो सर्प।
यो हरियो सर्पमा धेरै विष हुन्छ भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
सर्पमा विष त अभियसली हुन्छ होला, सर्पले टोक्यो भने मान्छे मर्छ अनि विष हुँदैन, पोइजन त हुन्छ नि।
विष हुन्छ हुन्छ। जे होस्, आज पहिलोचोटि फेरि तपाईँकै घरमा है मासतिर छेउमा
सर्प देख्यो,
सर्प भेटियो होइन, निकै ठुलै छ यहाँनिर यहाँनिर अहिले भिडियोमा होइन मैले पनि।
अब पानी पर्नुलाई होला।
हजुर हजुर, सर्प, यो हरियो सर्प त मैले लाइफमा पहिलोचोटि देखेँ नि।
सर्प देखेको।
तपाईँले
तपाईँले पहिला फर्स्टचोटि देख्नुभयो?
हजुर हजुर, मैले त
मैले त लास्ट इयरतिर नि देखेको थिएँ। यो जङ्गलमै हुन्छ प्रायः जस्तो हरियो सर्पहरू चाहिँ जङ्गलमा,
हजुर, यो हरियो सर्प रुखको पातमा नि बेरिएको हुन्छ, तर पहिला मैले सिरिसे हरियो हुन्छ, त्यो हरहर भन्ने छिर्के मिर्के हुन्छ, सिरिके नि छिर्के मिर्के हुन्छ होइन।
रुखको पातमा पनि हुन्छ यो। मैले छिर्के मिर्के पनि सर्प देखेको छु।
हजुर हो, त्यस्तो सिरिसे हो। तर यो सर्पको नाम मलाई आएको थिएन र देखेको पनि फर्स्ट टाइम हो। धेरै हरियो छ होइन। अनि त्यस पगात सँगसँगै एउटा फुल पनि छ नि त्यहाँ, के फुल पो भन्ने हुन्छ न, भाइरल फुल।
भाइरल फुल। त्यो फुल चाहिँ मैले लाइफमा फर्स्टचोटि देखेको है, त्योभन्दा पहिला देखेको थिएन मैले चाहिँ, आजभन्दा पहिला चाहिँ।
यो
त्यो पनि नानाले पो, रिमा यो फुल कसले रोपेको यहाँ भन्नु।
यो चाहिँ
म त फेरि नानाले यो गार्डनमा अरूले फुल रोप्यो भने रिसाउँछ क्या। अब रिमा यहाँ त कत्रो सर्प रहेछ भन्नुभयो होइन। अनि मैले तपाईँहरूलाई बोलाएँ नि त, सर्प ठुलो थियो। अनि त्यसपछि उतापट्टि गएर अर्को एउटा फुल रहेछ, फुल जस्तो देखियो होइन, त्यो फुल जस्तै देखिएको, त्यो के चिज हो त्यो चाहिँ थाहा भएन।
हजुर
अनि नानाले यो फुल कसले ल्याएर रोप्यो भनेर भन्नुभयो क्या। त्यहाँ प्रायः कसैलाई पनि फुलहरू रोप्न दिनुहुन्न नानाले, कि आफै रोप्नुहुन्छ होइन, अरूले रोप्यो भने चाहिँ मलाई सोध्नुहुन्छ क्या। त्यहाँ मान्छे हिँड्यो मात्रै भने पनि पाइलाबाट थाहा पाउनुहुन्छ सानो नानाले चाहिँ। रिमा यो गार्डनमा आज को पसेको थियो भनेर मलाई कराउनुहुन्छ क्या। कोही पसेको छैन भने मान्छे पसेको थियो यहाँ पाइला छ भन्नुहुन्छ क्या। उहाँको पाइला आफूले चिन्नुहुन्छ नि त।
हजुर।
अनि त्यो फुल चाहिँ मलाई पनि कस्तो अनौठो लाग्यो, फुल हो कि के हो, त्यो बिरुवा हो कि के होइन, फुल जस्तै छ होइन।
त्यो सर्पको मकै नै जस्तो देखिन्छ होइन, त्यो हो कि के हो होइन?
सर्पको मकै त्यस्तो हुँदैन होला,
सर्पको मकै भन्थ्यो हामीले चाहिँ होइन, त्यो गुरुबा।
मैले चाहिँ त्यस्तो देखेको छुइनँ। म चाहिँ सर्पको मकै चाहिँ मैले उसको पातहरू चाहिँ देखेको त्यो यस्तो बाहिरको चाहिँ सर्पको मकै जस्तो देखेर सर्पको मकै होला नाना भन्यो। बट त्यो रेलीमा नजिक गएर हेर्दा चाहिँ तपाईँले फोटो पनि खिच्नुभयो नि त, नजिकबाट हेर्दा चाहिँ त्यो सर्पको मकै चाहिँ होइन रहेछ।
भिडियो पनि छ,
जे होस् अनौठो चिज देख्यो आज।
अनौठो चिज एउटा फुलै थियो होइन। त्यो फुल लानुलाई चाहिँ दुई तिनजना नै म लान्छु र तँ लान्छु भयो होइन।
लग्नुभयो?
छैन कसैले, त्यहीँ छ होला, त्यहाँ अहिले जाँदा पनि सायद त्यहीँ छ होला, छ त्यहीँ छ।
लगेको छैन।
र यो अब तपाईँको घरमा चाहिँ अब यो वरिपरि तपाईँको घर मात्रै होइन क्या, यो श्रम संस्कृति पार्कमा चाहिँ यस्तो यस्तो जनावरहरू धेरै संरक्षण भए, अब सर्प भए होइन, अब सर्प भयो, मृग भयो, बाँदर भयो होइन, कुखुरा, वन कुखुरा, कालिज, पिउराहरू अलिकति माथि जाँदाखेरि पिउराहरू पनि रहेछ, भ्याकुरा भन्छ त्यो, तपाईँलाई थाहा छ छैन है?
के हो पिउरा भनेको चाहिँ?
पिउरा भ्याकुरा भने चाहिँ कुखुरा जस्तै हुन्छ, कुखुराभन्दा सानो डल्लो हुन्छ है, तिनीहरू पनि हुँदो रहेछ यहाँनिर। यो चाहिँ सबै पनि संरक्षण हुनुको कारण चाहिँ मूल उद्देश्य चाहिँ के होला?
अब सेफ भयो नि, शिकार खेल्नु पाएन, मार्नु पाएन सिकारीहरूले होइन। अब यहाँनिर नगर प्रहरीहरू ड्युटी गर्नुहुन्छ, कर्मचारीहरू घुमिरहेको हुन्छौँ, अनि कसैले उनीहरूको हत्या गर्नु पाएन, खानु पाएन, अनि संरक्षण भयो।
हजुर।
अनि त्यही भएर देख्न पाउनुभयो तपाईँहरूले, नत्र भए सिकारीहरूले कति कालिजहरू कुखुराहरू मारेर खान्थ्यो होला नि पहिला त होइन
हो, त्यो कुखुरा त यो घाँस काट्नेले पनि काटेर मारे मारे लग्थ्यो होला होइन।
नि, मारेर लग्थ्यो होला होइन। अब अहिले छैन
यो त लाटा हुँदो रहेछ, त्यत्तिकै सुलुक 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 कुदिरहेको हुन्छ, बासेको बासेकै हो।
कुखुरा।
अब जङ्गलमा हामी जान्छौँ, त्यहाँ कुरकुर कुरु गरिरहेको हुन्छ, उड्दैन।
चरा जस्तो उड्दैन नि त कुखुरा, कुखुरा त समाउनु सक्छ, त्यसको अन्डाहरू पनि हुन्छ जङ्गलतिर।
अहिले पनि यहाँ मासतिरतिर होइन, 5 बजीतिर गइयो भने घमाइलो एरियातिर फाल्टै होइन, यहाँ माथि धौलागिरीतिर फाल्टै, पुरा घर गाउँ जस्तो जङ्गलमा त बासिराखेको हुन्छ क्या, छ्यापछ्यापे बासे बिहान बिहानै होइन।
बिहानै बासिराखेको हुन्छ यतातिर
अब घर गाउँ जस्तै बाख्रा जत्तिकै त्यो मृगहरू छ होइन, हरिणहरू
हरिणहरू। मृगको त खासमा सिङ हुन्छ होइन, त्यो सिङ नभएको चाहिँ हरिण होला।
हुन्छ। यो नानाले त्यो लान्छु भनेको फुल चाहिँ आफै प्राकृतिक फुल थिएछ होइन, देखाउन सक्नुहुन्छ? लगे कि छ?
लग्नु भएन छ त्यहीँ रहेछ।
यो हो यो फुल।
लग्छु लग्छु भन्दै हुनुहुन्थ्यो, म लग्छु कसले पो म लग्छु भनेको? तपाईँले हो?
हो हो हो, यो यही फुल त त्यही त नानाले मैले रोपेको नि होइन, कसले रोपेको भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन
नानाले लग्छु भन्दै हुनुहुन्थ्यो, लग्नु भएन। त्यो उखेलेको चाहिँ कसले हो? नानाले हो?
नानाले। यो फुल होइन नि त, यसले त कोक्याउँछ नि त।
कोक्याउँछ?
यो कोक्याउँछ,
तपाईँले पहिला पनि थाहा थियो यो कोक्याउँछ, चिलाउँछ,
यो कोक्याउँछ क्या, यो उयो हो क्या, चिलाउँछ कोक्याउँछ, यो एलर्जी हुन्छ।
एलर्जी हुन्छ।
यो त्यहाँबाट फालेकै राम्रो हो, त्यहाँ चाहिँ अब अरू अरूलाई डिस्टर्ब गर्छ।
ओके त अनि ओके छ।
भनेपछि यो अब